प्रेडिक्ट गरेका कति चलचित्रहरू एकदमै सफल हुन्छन् भनेर बसेका चलचित्रहरू असफल भएका छन्, असफल हुने देखिएका चलचित्रहरू एकदम धेरै सफल पनि भएका छन् होइन। त्यसले गर्दाखेरि अब यही हुन्छ यस्तो हुन्छ भन्ने चाहिँ छैन। कलाकारिता नै आफूलाई चित्त बुझ्दो अहिलेसम्म गर्न पाइएको छैन यत्रो वर्षमा, त्यसमै चित्त बुझाउँ पहिला जस्तो मलाई लाग्छ। अनि मान्छेले एउटा विचार राखेर केही कुरा बोल्दैछ भने त्यसलाई हामी चेन्ज जति क्लियरिफाई गरेर पनि चेन्ज गर्न सक्दैनौँ। तपाईँले ममा एउटा पर्सेप्सन, मेरो पर्सेप्सन एउटा राख्नु भएको छ, म एकदमै राम्रो मान्छे हो भनेर सोच्नु भएको छ, मैले जति नराम्रो काम गरेँ पनि तपाईँलाई राम्रो लाग्छ कि। मलाई त्यस्तो प्रपोजलहरू त्यस्तो आयो भने पनि म त एटलिस्ट मलाई 5 वर्ष चाहिँ डिस्टर्ब नगर्नु भनेर मैले एकदम राखेको छु सबैलाई।
राख्नु भएको छ। नमस्कार, तपाईँलाई उकेरा टिभीमा स्वागत छ। म कार्यक्रम प्रस्तोता भोला अधिकारी। सदा झैँ मैले पनि आज एकजना अतिथि लिएर उपस्थित भइसकेको छु। उहाँ हुनुहुन्छ नाइ नभन्नु ल दुईबाट डेब्यु गर्नुभएकी अभिनेत्री वर्षा सिवाकोटी। उहाँले थुप्रै फिल्ममा अभिनय गरिसक्नु भएको छ। उहाँको माग्ने राजा भन्ने फिल्म पनि आउने तयारीमा छ। उहाँसँग हामी कुराकानीतर्फ लाग्छौँ। स्वागत छ।
हजुर, thank you so much, धन्यवाद।
के छ नयाँ नौलो?
नयाँ अब चलचित्र भदौ 6 गतेदेखि प्रदर्शनमा आउँदैछ। त्यसकै प्रचार प्रसार अलिअलि त्यसमा अलिअलि कता कता जोइन भइराखिया छ। अब त्यसको नै प्लानिङहरू नै छ। अब चलचित्र क्षेत्रमा हेर्दाखेरि चाहिँ अहिले त अब चलचित्रहरूमै काम भइरहेको भएर अरू पर्सनल कुराहरू अरू त्यता अरू कतै पनि केही पनि छैन, त्यतातिर बिजी छैन, टाइम सबै यतैतिर छ भनौँ न।
तपाईँको एकपछि अर्को फिल्म आइरहेको छ होइन, अब जहाजैमा पनि जोडिनु भएको छ।
हजुर हजुर।
होइन, कस्तो लागिरहेको छ, के छ?
एकदमै मलाई कृषादीहरूको टिमसँग चाहिँ, पुरु दाई कृषादी उहाँहरूको टिमसँग चाहिँ एकदमै काम गर्न मन थियो, पहिलादेखि नै काम गर्न मन थियो। उहाँहरूको फिल्महरू पनि हेरेको, मेकिङदेखि लिएर सबै कुरामा एकदमै अब्बल लागेको भएको भएर चाहिँ यस्तो टिमसँग काम गर्न पाए हुन्थ्यो भन्ने सोच्दा सोच्दै ठ्याक्कै अफर पनि आयो अनि एकदमै खुसी छु म त, एकदमै एक्साइटेड छु।
तपाईँ के कुरामा चाहिँ हेर्नुहुन्छ कि फिल्ममा काम गर्नको लागि, जस्तो पैसा, स्क्रिप्ट, टिम?
हजुर हजुर।
यी तिन चिजमा चाहिँ?
यस्तो हुन्छ, सबै नै हेर्नुपर्छ। त्यसमा मेरो पैसा चाहिँ अलिकति पर्दैन, प्रायोरिटीमा पर्दैन, त्यो बाहेकका सबै कुराहरू प्रायोरिटीमा पर्छ। अब अहिले कस्तो छ भने सिनारियो तपाईँको स्क्रिप्ट मात्रै अब्बल भएर पनि काम छैन, त्यसको प्रोजेक्सन कस्तो हुन्छ, त्यसलाई स्क्रिप्ट त सबै राम्रो हुन्छ। हामी कहाँ आएको स्क्रिप्टहरू अहिलेसम्म मैले काम गरेको स्क्रिप्ट नै सुनेर काम गर्दै गर्दाखेरि पनि त्यो हिसाबले त स्क्रिप्ट मात्रै हेर्ने हिसाबले त अहिले ती सबै चलचित्र सुपर हिट हुनुपर्ने हो, तर त्यो स्क्रिप्ट मात्रै भएर पनि पुग्दैन। त्यसलाई प्रोजेक्सन गर्ने टिम हुनु पर्यो, मार्केटिङ गर्ने टिम हुनु पर्यो, त्यसमा आफूसँगको कलाकारहरू हेर्नु पर्यो होइन। सबै धेरै पाटोहरू छ। एउटा चलचित्र सफल र असफल बन्नमा एउटा फ्याक्टरले मात्रै काम गर्दैन कि। सो त्यसले गर्दाखेरि अहिले चाहिँ अब जेनरली हेर्दाखेरि यो टिमले कसरी एउटा प्रोजेक्ट, एउटा राम्रो कन्टेन्टलाई कसरी प्रोजेक्ट गर्छ मार्केटमा र यसको टिम कतिको अब्बल छ, सबै टिम कतिको अब्बल छ भन्ने नै अहिले चाहिँ हेरिन्छ।
यो नाइ नभन्नु ल दुईको देखिको अहिलेसम्मको एक्सपिरियन्स होला।
एक्सपिरियन्स हजुर, ठ्याक्कै 10-11 वर्ष भयो।
12 वर्ष भयो होला।
लगभग।
70 सालतिर रिलिज भएको थियो।
हजुर। त्यसले गर्दाखेरि चाहिँ अब यहाँसम्म आइपुग्दाखेरि पनि अब पनि एउटै फर्मुलाले जे जसरी काम गरिराखेको थियो त्योभन्दा अलिकति केही आफ्नो फर्मुला पनि चेन्ज गर्नुपर्छ भन्ने नै फिल भयो।
तपाईँको फिल्म अब आउन एक महिना बाँकी छ होइन, कतिको उत्साहित हुनुहुन्छ माग्ने राजालाई लिएर?
हजुर, पक्कै पनि छु। आफ्नो कुनै पनि चलचित्र अब कम्प्लिट भएर दर्शकहरूलाई देखाउने टाइम आइरहँदाखेरि चाहिँ अलिकति डर, एक्साइटेड सबै प्रोजेक्टमा, चाहे मैले त्यो 15वटा चलचित्र गरे पनि 16औँ चलचित्र रिलिज हुने बेलामा त्यो फिल जहिले पनि फर्स्ट चलचित्र रिलिज हुँदा जस्तो थियो त्यो 16औँ चलचित्रमा पनि त्यस्तै नै फिलिङ हुन्छ। एक्साइटेड छु, चलचित्र राम्रो बनेको छ, एकदमै विश्वास छ। अब अरू भनेको त दर्शक।
मैले यो प्रश्न तपाईँलाई किन गरेँ भने नि, यो फिल्मको अलिक बढी, फिल्मको भन्दा बढी पारिश्रमिकको चर्चा छ कि।
हजुर हजुर।
होइन?
हजुर।
त्यसै गरी यो फिल्मसँग अर्को एउटा फिल्म पनि जुत्दैछ जस्तो लागेको छ मलाई, जमिया र होइन?
हो, सँगै आउँदै।
कस्तो लाग्छ, के हुन्छ अब यो फिल्मको भन्दा पारिश्रमिक बढी चर्चाले गर्दाखेरि अलिकति?
अब चलचित्रको भविष्य त अहिले हेर्नै मिल्दैन, हेर्नै सकिँदैन। जब जुन दिन चलचित्र थिएटरमा आउँछ त्यसपछि मात्रै थाहा हुन्छ। अहिले हामीले केही पनि प्रेडिक्ट गर्ने अवस्था छैन, किनभने अगाडि नै प्रेडिक्ट गरेका कति चलचित्रहरू एकदमै सफल हुन्छन् भनेर बसेका चलचित्रहरू असफल भएका छन्, असफल हुने देखिएका चलचित्रहरू एकदम धेरै सफल पनि भएका छन् होइन। त्यसले गर्दाखेरि अब यही हुन्छ यस्तो हुन्छ भन्ने चाहिँ छैन। पक्कै पनि अर्को हामीसँगै जुझ्ने टर्म युज गर्न मन लाग्दैन मलाई चाहिँ, सँगै आइरहेछ। दर्शकहरूलाई फरक टेस्टको चलचित्रहरू एकै साथ प्रदर्शन भइरहेकोले गर्दाखेरि उहाँहरूसँग अप्सनहरू छ। आफूलाई जुन जनरा मनपर्छ, जुन हेर्न भ्याउनुहुन्छ उहाँहरूले हेर्नुहुन्छ।
तपाईँले व्यावसायिक चलचित्रहरू सफल असफल दुइटै चाहिँ अनुभव बटुलिसक्नु भएको छ होइन? सफल हुँदाको क्षण र नहुँदाको क्षण कस्तो हुँदो रहेछ?
मलाई चाहिँ त्यसमा कतै पनि त्यस्तो धेरै डिफ्रेन्सेस फिल भएन, किनभने मैले सफल भन्दा पनि धेरै मेरो काउन्ट हेर्ने हो भने चाहिँ असफल मेरा चलचित्रहरू धेरै छन्। सबैको करियरमा सबै चलचित्रहरू सफल हुन्छ भन्ने नै छैन र त्यो कुरालाई चाहिँ मैले सुरुवातदेखि नै दिमागमा राखेको छु। त्यसले गर्दाखेरि सायद मेरो सुरुका दिनहरूमा सबै चलचित्रहरू सफल भइरहँदा र पछि असफल भएको भएमा सायद मलाई अलिकति त्यो कुराले अलिकति गाह्रो हुन्थ्यो होला। तर म चाहिँ कस्तो भयो भने घरि एकदमै त्यो जिगज्याग छ त्यो करियर, त्यो ग्राफै अलिकति एकदमै तलमाथि भइरहेको भएर म त्यो सन्तुलित छ मेरो मेन्टल स्टेट चाहिँ त्यसको विषयमा।
जस्तो छ नि फिल्म चल्दा त ठिकै भयो होइन, नचल्दा वर्षाको फिल्म चलेन भनेर समाचार गसिपहरू बाहिर आइरहेका हुन्छन् होइन, त्यस्तो बेला चित्त दुखाइ कति हुँदा हुन्छ?
त्यस्तो मलाई पहिला सुरुमा चाहिँ अब लाग्थ्यो, सुरु सुरुमा धेरै कुराहरूमा सेन्सिटिभ भइरहेको थियो। अब अहिले त यो बजारमा यति भिजिसक्यो, यति थाहा भइसक्यो कि केही कुराले असर गर्दैन अहिले मलाई।
अहिले त्यो फिल्महरू बेकारमा गरिएछ जस्तो लाग्दैन?
लाग्दैन। कुनै पनि चलचित्र, कुनै पनि प्रोजेक्ट मैले बेकार गरेछु भन्ने जस्तो रिग्रेट मलाई फिल भएको छैन, किनभने कुनै न कुनै चलचित्रले केही न केही सिकाएको छ, पाठ सिकाएको छ। कुनै चलचित्रबाट मैले धेरै जसो नयाँ टिमहरूसँग काम गरिरहँदाखेरि यति धेरै अवेर बनाइसकेको रहेछ मलाई। अहिले आएर मैले एउटा कुनै प्रोजेक्ट आफै ह्यान्डल गरेर मलाई देखाऊ भन्यो भने पनि डिरेक्सन बाहेक एउटा त्यो म्यानेजमेन्टमा चाहिँ आफै पनि गर्न सक्छु भन्ने चाहिँ त्यो कन्फिडेन्स छ अहिले एक्सपिरियन्सले।
तपाईँ त्यतिसम्म पुगिसक्नु
पुगिसकेको छु है, हुन पनि पर्छ, यत्रो वर्षको एक्सपिरियन्सले त्यति त हुनु पनि पर्छ जस्तो लाग्छ।
डिरेक्सन बाहेक भन्नुभयो नि, तपाईँलाई रहर छैन डिरेक्सन गर्न?
रहर त छ, तर रहर मात्रै भएर फेरि रहरले आएर डिरेक्सन गर्नु र सिकेर आएर डिरेक्सन गर्नुमा धेरै फरक पर्छ। एउटा सुरु त पहिला त कस्तो भने अब कलाकारिता नै आफूलाई चित्त बुझ्दो अहिलेसम्म गर्न पाइएको छैन यत्रो वर्षमा, त्यसमै चित्त बुझाउँ पहिला जस्तो मलाई लाग्छ। किनभने मैले गर्न चाहेका चरित्रहरू अझै मैले गर्न पाएको छुइनँ जस्तो लाग्छ। जति मलाई ममा क्षमता मैले फिल गरेको छु त्यो चिजहरू मैले अझै देखाउन सकेको छैन जस्तो लाग्छ। जबसम्म एउटा क्षेत्रमा आफू चित्त नबुझाउँदै अर्को क्षेत्रमा गएर हात हाल्नु चाहिँ मलाई त्यो कन्फिडेन्ट फिल छैन अहिलेलाई। सो पहिला आफू सन्तुष्ट हौँ आफ्नो काममा, एज एन एक्टर नै म एकदम सेटिस्फाइड भइसकेपछि कुनै समय आउला अब फर्दर के गर्ने त भन्दाखेरि मेबी डिरेक्सन अथवा प्रडक्सनतिर त्यतातिर जाने त छँदैछ।
कहिलेकाहीँ त्यो उतार चढाव आउँदाखेरि यो स्क्रिप्ट मैले सही छानिनछु भन्ने मनमा त अलिअलि पऱ्यो होला नि?
अब काम गरेर रिजल्ट आइसकेपछि चाहिँ यसलाई यो स्क्रिप्ट सही नभन्दा भन्दा पनि यसलाई देखाउने तरिका अलिक राम्रो भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ फिल हुन्छ। कतिवटा चलचित्रमा त्यस्तो मलाई फिल भएको छ, किनभने कन्टेन्ट राम्रो थियो, यो यसलाई प्रोजेक्सन गर्ने तरिका अलिकति राम्रो भइदिएको भए हुन्थ्यो भन्ने जस्तो चाहिँ फिल चाहिँ भएको छ।
कहिलेकाहीँ सुनिन्छ क्या स्क्रिप्ट पहिला एउटा हुन्छ, पछि त्यहाँ फ्लोरमा जाँदा अर्कै भएर आइरहेको हुन्छ, त्यसले गर्दा पनि फरक पारे हो कि?
त्यस्तो हुन्छ धेरै। अब यस्तो हुन्छ, अब काम कति कुराहरूमा धेरैजना एउटा टिममा धेरैजना लगभग 50-60 जना मान्छेहरू इन्भल्भ भइरहँदाखेरि आफै सोच्नुहोस् न, अब 50-60 जना मान्छेको सोच मिसाएर काम गर्नुपर्ने हुन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ जति अब हामी सुरुमा त एउटा स्क्रिप्ट राइटरको मात्रै सोच होला, पर्टिकुलर कन्टेन्टमा, त्यसपछि डिरेक्टर एड हुन्छ, त्यसपछि प्रड्युसर, त्यसपछि एक्टर, यो हुँदै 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 गइसकेपछि यति धेरैजना मान्छेको इन्भल्भमेन्ट हुँदै जाँदाखेरि चाहिँ एउटा प्रोजेक्ट सुरुमा जे थियो त्यो पछि गएर फाइनलमा आउँदाखेरि त्यो नहुन सक्छ। सो त्यही भएर चाहिँ एउटा टिम र एकदमै लाइक माइन्डेड भएको मेन्टालिटीहरूले चाहिँ काम गर्दाखेरि चाहिँ एउटा राम्रो प्रोजेक्ट कन्टेन्ट बाहिर आउँछ भन्ने चाहिँ मलाई लाग्छ। सो टिममै अलिकति वर्कआउट गर्नुपर्छ यसको लागि चाहिँ।
तपाईँले कहिले स्क्रिप्ट फेर्न लाउनु भएको छ?
छैन छैन हजुर, मैले त्यस्तो अहिलेसम्म त्यो लेभलमा म पुगेको छुइनँ अझै।
जे लेख्यो
कहाँ स्क्रिप्ट राइटर हो त म स्क्रिप्ट फेर्ने?
होइन, जे स्क्रिप्ट दियो त्यसैमा अभिनय गर्नु।
त्यसमै कसरी यसलाई इम्प्रोभाइज गर्न सकिन्छ, अझै बेटर के गर्न सकिन्छ भनेर डिस्कसन त डेफिनेटली नै हुन्छ सबै कुरामा होइन। म चाहिँ फेरि सबै प्रोजेक्टहरूलाई चाहिँ पर्सनल्ली नै लिन्छु जस्तो लाग्यो कि अहिले पछिल्लो समयमा अलिकति यसलाई मनदेखि नै, दिमागभन्दा पनि अलि मनबाट नै लिइरहेको हुन्छु धेरै कुराहरू। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति यसलाई अझै बेटर कसरी गर्न सकिन्छ भन्ने नै कुराहरू चाहिँ आफ्नो पोइन्ट्सहरू राख्ने, त्यसमा इम्प्रोभाइज गर्ने, यसरी गरौँ, सरसल्लाह हुने कामहरू त हुन्छ, तर अब स्क्रिप्ट नै फेर्ने त छैन, त्यो लेभलमा पुगेको छुइनँ म।
कुनै फिल्ममा पछुतो भएको छ निर्णय गरेर त्यो काम गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, कतिपय फिल्म त तपाईँ कहाँ आएका गएका पनि थाहा हुँदैनन्, त्यस्तो बेलामा चाहिँ?
अलिअलि त हुन्छ। अब छनौट गर्दा र काम हुने बेलासम्ममा चाहिँ त्यस्तो खासै फरक पर्दैन। पछि गएर रिजल्ट आउने बेलासम्ममा अलिकति सोचेको जस्तो नहुँदाखेरि चाहिँ त्यस्तो फिल चाहिँ हुन्छ।
केही समय अगाडि तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो कि?
हजुर।
एउटा फिल्म तपाईँको चल्यो, त्यो आयो र गइहाल्यो, कसैले पनि थाहा पाएन।
हजुर।
अलिकति हल्ला हल्ला गर्न पाएको भएदेखि हुन्थ्यो भन्ने तपाईँले त्यहाँ लेख्नु भएको थियो होइन? तपाईँलाई के कुरामा चित्त बुझेको थिएन?
त्यो कस्तो भने झिल्को भन्ने फिल्मको कुरा गर्नुभयो तपाईँले होइन, मलाई थाहा छ। अनि हो, यो मैले चाहिँ एउटा आफ्नो असन्तुष्टि व्यक्त गरेको थिएँ। किन भन्दाखेरि त्यो कन्टेन्ट एकदमै अहिलेको एकदमै सबैजनाले रिलेट गर्ने र हेर्नुपर्ने कन्टेन्ट थियो। कन्टेन्ट चाहिँ होइन एकदमै स्ट्रङ कन्टेन्ट थियो। यो डिजिटल एडिक्सनको बारेमा थियो। यो यसको भिक्टिम हामी अहिले प्रत्येक घरमा सबैजना छौँ डिजिटल एडिक्सनको होइन। सो अलिकति केही अवेरनेस त्यो चलचित्रबाट चाहिँ मिल्थे। सो त्यो भएको भएर चाहिँ यो यसलाई अलिकति अझै हामीले कमर्सियल वेमा अझै दर्शकहरूलाई चाहिँ अवेर गर्न पाएको भए, एउटा राम्रो मार्केटिङ स्ट्राटेजी राखेर चाहिँ थाहा दिन पाएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो थियो। तर अब उहाँहरूको आफ्नै, अब त्यो मैले मात्रै राखेर भएन, सबै टिमको सरसल्लाह हुन्छ। अब उहाँहरूको पनि सबैजनाको आफ्नो बाध्यता थियो होला। अब हतार हतारमा रिलिज भयो त्यो चलचित्र होइन, एउटा प्लानिङ हुन्छ नि त, जुन एउटा एक्जिक्युसनको प्लानिङ हुन्छ त्यो अलिकति नपुगेको नै हो फिल भएको हो। र कस्तो हुन्छ भने चलचित्र रिलिज गरिसकेपछि हात उठाएर बस्न पनि मिल्दैन, फेरि हाम्रो सक्यो, रिलिज भयो, सक्यो, त्यो पछि पनि धेरै कामहरू हुन्छन् कि। अनि त्यो कामहरूमा चाहिँ अलिकति एक्टिभ टिम अलिकति एक्टिभ नभए हो कि भन्ने एउटा असन्तुष्ट व्यक्त गरे हो। त्यो चाहिँ मलाई कन्टेन्टको लोभ लागेर, अब आफूले कस्तो काम गरेको छु त्यो त भोलिको दिनमा मैले जति नै मलाई खतरा लागे पनि हलमा गएर हेरिसकेपछि त त्यो त देखिहालिन्छ होइन, कस्तो छ भनेर, राम्रो नराम्रो। तर कन्टेन्टको लोभ लागेर चाहिँ यस्तो राम्रो कन्टेन्ट खेर गयो होइन भन्ने चाहिँ एउटा पुगेन, पुग्न पर्ने यो विषयमा हामीले कति बोल्न सक्थ्यौँ, कति स्कुल स्कुलमा गएर, कलेजमा गएर, एउटा यो त एउटा स्कुल कलेजमा पढाइने एउटा विषय नै हो के, यो एउटा छुट्टै एउटा पिरियड बनाएर, एउटा छुट्टै सब्जेक्ट बनाएर पढाउने विषयको बारेमा थियो यो।
दर्शकमाझ पुगेन भन्ने एउटा।
तर अब यस्तो सेन्सिटिभ र यस्तो स्ट्रङ कन्टेन्टलाई चाहिँ हामीले धेरै दर्शकमाझ पुर्याउन सकेनौँ र यो कमजोरी चाहिँ टिमबाट भएको हो भन्ने चाहिँ मलाई फिल भएर मैले त्यो असन्तुष्ट व्यक्त।
निर्देशकले आफूलाई चाहिँ अलिकति मैले बनाएको फिल्म हो चलिहाल्छ भन्ने हिसाबको जस्तो बुझिन्छ।
ए अब त्यो एटिट्युड चाहिँ मलाई त्यो चाहिँ थाहा भएन।
होइन?
अच्छा।
अब यो फिल्ममा काम गर्नको लागि कतिको लबिङ गर्नुपर्छ, मतलब निर्माता निर्देशकहरूलाई चाहिँ लबिङ, मतलब कुराकानी गर्नुपर्छ, मलाई फिल्म खेलाउनु पर्यो, गर्नु पर्यो भनेर कतिको?
कतिको के मलाई चाहिँ अहिलेसम्म त्यस्तो गर्नु परेको छैन। मलाई आएकै चलचित्रहरूबाटै नै मलाई एकदम प्रोफेसनल वेमै नै अब कुराहरू पनि आइरहेको हुन्छ, यसरी गरौँ काम गरौँ भन्ने कुरा आइरहेकोहरूमध्ये नै मैले अब टाइम मिले अनुसार आफूलाई चित्त बुझे अनुसार त्यसरी काम गरिरहेको छु। अब त्यस्तो गर्नुपर्ने अवस्था चाहिँ अहिले अलिकति छैन मेरो चाहिँ। अब अरू विषयमा चाहिँ थाहा छैन।
कुनै निर्माता वा निर्देशकबाट असहज महसुस भएको छ तपाईँलाई?
त्यस्तो छैन, त्यस्तो मलाई अहिलेसम्म त्यस्तो केही पनि छैन।
तपाईँले अभिनय बाहेक सामाजिक विषयमा बोल्नुपर्छ भन्ने जुन महसुस हुन्छ नि, कुनै लाग्छ?
अब कहिलेकाहीँ लाग्छ। पहिला पहिला त म धेरै रियाक्टिभ पनि थिएँ, आफ्नो यस्तो विचारहरू व्यक्त गरिरहन्थेँ सोसियल मिडियामा। तर त्यो चिजले पछि फेरि पर्सनली आफूलाई कतिको फाइदा गरेछ भन्ने कुरा पनि महसुस भयो। अलिकति अब एउटा विचार राखिसकेपछि विवादहरू आउन थाल्छन् होइन एउटा सोसियल प्लेटफर्ममा। अब त्यो चिजलाई लिएर काम गर्ने कि माइन्ड फ्री बनाएर काम गर्ने भन्ने कुरामा चाहिँ मैले चाहिँ अलिकति दिमागलाई हल्का बनाएर काम गर्दाखेरि चाहिँ अझै काममा बढी फोकस गर्न पाइन्छ भन्ने चाहिँ सोचेर बिचमा मैले अहिले त्यति धेरै कुराहरू आफ्नो राख्दिनँ। र अब केही हदैसम्म धेरै नै चित्त बुझेन भने यो विषयमा चाहिँ बोल्नै पर्छ, यो चाहिँ अति नै भयो भन्ने जस्तो भयो भने मात्र कहिलेकाहीँ कुरा गरिन्छ, नभए त धेरै कुरामा रियाक्ट गर्न चाहिँ मन लाग्दैन आजकल चाहिँ।
तर वर्षा जति चर्चा हुनुपर्ने हो, जति हुनुपर्ने हो त्यो नभएको जस्तो हामीहरूलाई लाग्छ।
अब यो विषयमा चाहिँ कस्तो हुन्छ भने
हल्ला गर्न नजाने हो कि अलिकति, अथवा के हुँदो रहेछ यो?
यस्तो भयो, अब मेरो चाहिँ स्टार्ट नै करियर स्टार्टिङ नै ल त ट्राई गरौँ भन्नेबाट स्टार्ट भयो क्या। हुन्छ नि, मैले त्यो फर्स्ट प्रोजेक्ट पनि सुरुवात गर्दाखेरि म हिरोइन बन्छु, फिल्म खेल्छु, खतरा खतरा गर्छु, एक्टिङ गर्छु भनेर चाहिँ होइन, स्टार्ट त्यसरी मैले गरे होइन। मैले चाहिँ एउटा ओहो फिल्मबाट अफर आयो मलाई त भनेर त्यतिखेरै मलाई त्यो एउटा सानो रोल पाउनु नै मेरो लागि यो त अचम्मको कुरा थियो होइन, किनभने मेरो फ्यामिली ब्याकग्राउन्ड, मेरो टाढा टाढासम्मको आफन्तहरू पनि यो सेक्टरमा हुनुहुन्न, म मात्रै हो होइन। सो यतातिर सोचेकै थिएन। अनि त्यसरी आउँदाखेरि चाहिँ यहाँ आउनु नै सबैभन्दा ठुलो ठुलो कुरा थियो मेरो लागि। आइसकेपछि अब एउटा नयाँ संसारमा बच्चा जन्मिया जस्तो भयो। अब हुर्किन टाइम लाग्छ, बच्चाहरू पनि त हुर्किन टाइम लाग्छ, एउटा एजमा आइसकेपछि मच्योर्ड हुन्छ, डिसिजन लिने त्यो हुन्छ। सो मलाई हुर्किन नै टाइम लाग्यो 4-5 वर्ष। त्यो बेला मैले आफू म एउटा मेरो एक्जिस्टेन्सलाई प्रुभ गर्ने कि मैले आफ्नो स्किललाई प्रुभ गर्ने, त्यो विषयमा म कन्फ्युज थिएँ। म निरन्तर काम गर्दै अगाडि जाने कि कस्तो काम गर्ने भन्ने कुरामा नै अलिकति कन्फ्युज थिएँ। सो त्यो टाइममा मेरो फोकस चाहिँ म यो क्षेत्रमा छु है, आउँदैछु, मैले पनि काम गर्दैछु, कस्तो काम गर्दैछु होइन, मैले काम गर्दैछु, म यहाँ छु, स्थापित आफू एउटा कलाकार हुँ भनेर स्थापित गर्नलाई मात्रै मेरो फोकस भयो सुरुवाती दिनमा। त्यसले गर्दाखेरि मलाई धेरै त्यो तपाईँले अघि भने जस्तो अब हल्ला खल्ला गर्नेतिर त्यतातिर मेरो फोकस भन्दा पनि काम चाहिँ गरौँ न पहिला, मान्छे पहिला सेलेक्सनमा एउटा चोइसमा त पर्नु पर्यो नि। कुनै पनि प्रोजेक्ट मेकरहरूले दिमागमा राख्दै गर्दाखेरि ल यो पनि छ है भनेर लिस्टमा त आउनु पर्यो नि त, अप्सनहरू हुन्छ नि त, ल यो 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 त्यो लिस्टमा आउनलाई मेहनत गरियो केही वर्ष।
लिस्टमा आउनु पर्यो,
अब चलचित्र क्षेत्रमा भिज्नलाई पनि मेहनत गरियो। त्यति गर्दै गर्दाखेरि धेरै कन्फ्युज पनि भयो, यसलाई प्रोफेसन बनाउने कि नबनाउने, यसले मलाई पछिसम्मलाई कतिको हेल्प गर्छ मलाई पर्सनली भन्ने कुरामा, यस्तै कुराहरूमा स्ट्रगल गर्दा गर्दै लगभग 7-8 वर्षै बित्यो। बिचमा कोभिड भयो, 2-3 वर्ष कामै भएन होइन, त्यसले 2-3 वर्ष अलिकति होल्ड गर्यो।
भएन।
अनि त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ आएर चाहिँ एकदमै, अब मैले अघि पनि भने अघि सुरुमा नै कुरा भएको थियो, अब आएर एकदमै क्लियर छु म यो फिल्डमा मैले जे गर्ने एक्टिङै अब मैले केही गर्दा गर्नै सकिनँ भने पनि अब म केही अर्कोतिर अप्सनतिर जान्छु, तर म यही फिल्डमा गर्छु भन्ने चाहिँ क्लियर भएको छु।
जस्तो हुन्छ नि, तपाईँलाई कहिलेकाहीँ नेतृत्व गर्ने फिल्ममा काम गरौँ भन्ने लाग्दैन? महिलाबाट, महिलाको पनि हिरो हुन्छ है भन्ने?
हजुर हजुर छ नि, डेफिनेटली छ र काम पनि हुँदैछ। अब मैले गर्न लागेका चलचित्रहरू फाइनल्ली म एउटा राम्रो कलाकार हुनुपर्छ है भन्नेतिर लाग्दैछु।
भर्खर 12 वर्षपछि
भर्खर एउटा अब त्यसमा आफूलाई अहिलेसम्म गरिरहेको काम के गर्दा फरक हुन्छ, कसरी आफू फरक तरिकाले एउटा कलाकार, राम्रो कलाकारको हिसाबले चिनाउन सकिन्छ भन्नेतिर मेरो अहिले अब अलि बढी फोकस छ। त्यो हुँदाखेरि मैले अहिले अब अपकमिङ मेरो मैले छान्दै गरेका प्रोजेक्टहरू, मैले काम कुरा हुँदै गरेका प्रोजेक्टहरूमा चाहिँ यस किसिमको तपाईँले भनेका क्यारेक्टरहरू डेफिनेटली छन्।
जस्तो छान्दैछु भन्नुभयो नि, तपाईँको सिरानीमा अहिले कतिवटा स्क्रिप्टहरू छन्?
अब त्यो भन्दै गर्दाखेरि फेरि किन यस्तो भयो गरेर होला भन्ने जस्तो लाग्छ। अहिले चाहिँ कस्तो रहेछ भने मार्केट सबैजना कन्टेन्टमा एकदमै धेरै फोकस हुनुहुन्छ, सबैजना हामीले कन्टेन्टले फिल्म चल्छ भन्नेतिर नै छ मार्केट लगभग होइन।
ए
स्टार यो हल्ला खल्ला यो भन्दा एट the and हलमा गएर अडियन्सहरूले कन्टेन्टै खोज्नुहुन्छ। सो I think हामी अहिले इन्डस्ट्रीमा त्यो फेजमा छौँ जहाँ हामी क्लियर छौँ अब फिल्म कसरी चल्छ भन्ने कुरा, मेकरहरूदेखि लिएर सबैजना। सो कन्टेन्टहरू लाई स्ट्रङ बनाउँदै गर्दाखेरि आइरहेका कन्टेन्टहरू चाहिँ अलिकति फरक किसिमका कन्टेन्टहरू नै बनिरहेको रहेछन् अहिले चलचित्र क्षेत्रमा। र कुरा हुँदाखेरि सबै मन परिरहेछ, कस्तो स्ट्रङ स्ट्रङ कन्टेन्ट तपाईँले भने जस्तो अघि फिमेल ओरिएन्टेड स्क्रिप्टहरू पनि, स्टोरीहरू, नेपालकै स्टोरीहरू कति धेरै कन्टेन्टहरू छ। अब कुराहरू त आइरहेछ होइन, यसमा गरौँ यसमा गरौँ यसमा गरौँ भनेर सबै पढिरहेको छु, हेरिरहेको छु, कुन गर्दाखेरि चाहिँ अब आफूलाई अझै बेटर हुन्छ, मैले अझै बेटर गर्न सक्छु, एकदम मिहिनेत गरेर काम गर्न मन लाग्ने स्क्रिप्टहरू पनि छन् दुई तिनवटा, त्यसमा पनि वर्क भइरहेछ। अब सिरानीमा त अब छन्, टन्नै छन्, टन्नै छन्।
अब भदौदेखि त जहाजै आउँछ के अरे होइन, त्योभन्दा अगाडि
तर अब हजुर हजुर, भदौमा जहाजैमा पनि सुटिङ हुने कुरा छ। त्योभन्दा अगाडि हाम्रो यता बल्छी दुर्ग उहाँले पनि फिल्म अनाउन्स गर्नुभएको छ, उहाँसँग पनि एकदमै राम्रो स्क्रिप्ट छ, त्यो पनि एकदम मजाको स्क्रिप्ट छ, त्यो पनि लोभ लाग्यो, छोड्न मन लागेन होइन।
गोबर गणेश।
अब त्यो टाइम मिलाउन चाहिँ अलिकति अब कसरी हुन्छ भन्ने कुरा भइरहेछ, तर डेफिनेटली मिल्छ। त्यो पछिका पनि प्रोजेक्टहरू दुई तिनवटा छन्।
जस्तो तपाईँलाई मैले यहीँ फेरि एउटा जोड्न चाहन्छु होइन, जस्तो हिरोको टाइम मिलेन भनेदेखि चाहिँ फिल्मको डेट सारिन्छ अरे सुटिङमा जानलाई होइन, तर हिरोइनको डेट मिलेन भने चाहिँ हिरोइन नै फेरिन्छ अरे भने त्यस
फेरिन्छ। हो, यो विषयमा अस्ति चर्चा भइरहेको पनि सुनेको थिएँ मैले, यो एकदमै ट्रु हो, एकदमै सही हो। किनभने फेरि यस्तो पनि छ, अब बजारमा हिरोहरू मेल एक्टरभन्दा फिमेल एक्टरहरू अलिक बढी नै हुनुहुन्छ सङ्ख्याको हिसाबले होइन। अनि सायद अब यो पनि होला, फिमेल एक्टरहरू यति धेरै ट्यालेन्टेड हुनुहुन्छ हाम्रो फिल्म इन्डस्ट्रीमा, अप्सन धेरै छ, जसलाई राख्दा पनि जसले जे पनि गरिदिन सक्नुहुन्छ, हो कि होइन भन्नु त।
त्यही भएर पनि
त्यो भएर पनि अब भोलिको दिनमा मलाई गरिरहेको प्रोजेक्टमा भोलि अर्कोलाई राख्दाखेरि पनि मेरो टाइम मिलेन, अर्कोलाई राख्दाखेरि फरकै नपर्ने खालको एक्टरहरू हुनुहुन्छ, फिमेल एक्टरहरू, सायद त्यो पनि हो कि।
तपाईँ पर्नु भएको छ कि छैन यसमा?
त्यस्तो उसमा त छैन। अब मलाई त्यस्तो इन्टरनल कुराहरू अब त्यति थाहा हुँदैन। मेरो चाहिँ धेरै जसो कि त समय नमिलेर गरिरहेको हुँदैन, अब त्यसरी चेन्ज भएर त्यस्तो रिप्लेस भएको भन्ने चाहिँ अहिले तत्कालै त्यस्तो कुनै पनि त्यस्तो चाहिँ छैन।
छैन। हिरोइनहरू बढी चाहिँ हिरोको वरिपरि नाच्ने हुन्छन् क्या, देखिन्छन् होइन, तपाईँ पनि त्यसमा पर्नुहुन्छ। तपाईँलाई कहिले लाग्दैन हिरोलाई चाहिँ मेरो वरिपरि नचाउँछु भनेर?
हिरोहरू पनि नाचिरहेको हुन्छन् नि वरिपरि हिरोइनको,
कमै कमै हुन्छन्।
त्यो त इक्वल इक्वल नै हुन्छ होइन। अब पहिला पहिला त्यस्तो थियो होला एउटा त्यो
यो महिलाको भूमिका लेखाइ चाहिँ अलिकति कम भएको अलिक त्यस्तो लाग्दैन?
होइन। अब यस्तो त्यस्ता चलचित्रहरू अलिक बढी सफल नभएर होला नि सायद। तर हेर्नुहोस् न, पहिलादेखिको पालो धेरै अगाडिको हामीले चलचित्रहरू हेर्दाखेरि करिश्मा दिजुहरूदेखि लिएर रेखा दिजुहरूसम्म आउँदाखेरिसम्मका कन्टेन्टहरू हेर्नुहोस् त, कस्तो स्ट्रङ स्ट्रङ फिमेल ओरिएन्टेड कन्टेन्टहरू छ होइन। इभन झोला होइन, यस्तो यस्तो कन्टेन्टहरूले त इभन बाहिरको मार्केटहरूमा पनि उ गरे हो। सो यस्तो कन्टेन्टहरू छ त, तर मेन कुरा चाहिँ यस्तो चिजहरूलाई चाहिँ हामीले धेरै हल्ला गर्दैनौँ कि, हल्ला नगरेर यस्तो भएको जस्तो लाग्छ मलाई चाहिँ।
हल्ला नगरेर। अब भनौँ न, आलोचकहरूले कहिलेकाहीँ तपाईँको अभिनयमा पनि औँल्याउँछन् होइन, तपाईँ भावनामा बग्नुहुन्छ पनि भन्छन्, कहिलेकाहीँ के के भन्छन्, त्यसलाई तपाईँले सिकाइको रूपमा लिनुहुन्छ कि अथवा के लिनुहुन्छ?
सिकाइकै रूप नै हो। अब यस्तो हो, अब आलोचना गर्नेहरूलाई त कहिले खुसी बनाउन सकिँदैन, त्यो एउटा कुरा चाहिँ थाहा छ मलाई। त्यही भएर आफ्नो काम के हो त्यतैतिर मात्रै फोकस गर्नेतिर लाग्दा, उहाँहरूसँग डिस्कस गरेर उहाँहरूलाई आफ्नो पोइन्ट प्रुभ गर्नुभन्दा पनि, किनभने मान्छेले एउटा विचार राखेर केही कुरा बोल्दैछ भने त्यसलाई हामी चेन्ज जति क्लियरिफाई गरेर पनि चेन्ज गर्न सक्दैनौँ। तपाईँले ममा एउटा पर्सेप्सन, मेरो पर्सेप्सन एउटा राख्नु भएको छ, म एकदमै राम्रो मान्छे हो भनेर सोच्नु भएको छ, मैले जति नराम्रो काम गरेँ पनि तपाईँलाई राम्रो लाग्छ कि।
त्यो त ट्रुथ हो नि त। सो यो मेन्टालिटीसँग झगडा गरेर कामै छैन। आफ्नो आफूलाई राख्न पर्ने चिज ओपिनियन आफूले राख्यो, त्यसपछि चुप लाएर बस्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको जीवनमा धेरै उतार चढावहरू आए होइन, अलिकति जोड्न खोज्दैछु मैले होइन, तपाईँलाई पछुतो लागेको चाहिँ के छ?
हजुर।
जस्तो हतारमा विवाह भयो, फेरि छोड्नुभयो, यसमा तपाईँलाई पछुतो लागेको छ कि छैन?
छैन नि, किन लाग्नु, मिल्छ, त्यसमा मलाई केही पनि फरक पर्दैन।
सोध्न मिल्छ नि।
यसो हो, अब कस्तो हुन्छ भने उतार चढाव त जिन्दगी भनेकै उतार चढावै हो, यसैले नै यसमै मजा हो कि लाइफ भनेकै सधैँभरि खुसी भयो भने पनि त्यो बोरिङ हुन्छ, सधैँभरि दुःख भयो भने पनि त्यो हुँदैन। हाम्रो जिन्दगी सङ्घर्षै सङ्घर्षमै बित्ने हो। सायद त्यो एउटा पाटो हो जिन्दगीको। लाइफले एउटा चिज चाहिँ कस्तो गरिदिन्छ भने टाइम एन्ड अगेन तपाईँलाई झकझकाउँछ के, तपाईँ एउटा बाटोमा हिँडिरहनु भएको हुन्छ, तपाईँलाई झकझकाउने एउटा इन्सिडेन्ट गरिदिन्छ लाइफमा, सबैको लाइफमा त्यो हुन्छ। अब हामी एउटा सेलिब्रिटी भएको भएर हाम्रो विषयमा पर्सनल कुराहरू पनि चर्चाको विषय हुने भएको भएर यो चिजहरू बाहिर आउँछ।
अलिक बढी।
तर आज हरेक घरमा हरेक मान्छेको लाइफको स्टोरी हुन्छ होइन। सो मैले चाहिँ यो कुरालाई पछुतो भन्दा पनि मेरो लाइफमा एउटा इन्सिडेन्ट यसरी आयो जसले चाहिँ मलाई आँखा खोलिदियो, मलाई त्यो जरुरी थियो, म धेरै कन्फ्युज थिएँ होला लाइफमा होइन, अहिले आएर कति क्लियर भएको छु। म त त्यो त कुरालाई त पछुतो त मान्दै मान्दिनँ, धेरै ठुलो पाठ सिकाउनलाई आएको हो र पाठ सिकेर आज अहिले त्यो इन्सिडेन्टले मलाई अहिले एकदमै यो अवस्थामा आउँदा पनि मलाई विक बनाएको थियो भने सायद मलाई पछुतो हुन्थ्यो होला। तर त्यो इन्सिडेन्ट भएर मेरो लाइफमा के चेन्जेस आयो भन्दाखेरि धेरै पोजिटिभ चेन्जेसहरू आएको छ, मलाई धेरै कुराहरू सिकाएको छ। त्यो त मैले त यो मेरो 10 वर्षको फिल्मी करियरमा पनि त्यति सिकेको थिइनँ होला जति मैले एक महिनामा सिकेँ। त्यो त मेरो लागि त ठुलो लर्निङ हो। मैले त त्यसलाई एकदमै पोजिटिभ रूपमा, अब त्यो इन्सिडेन्ट हुन्थेन भने लाइफमा फेरि अर्को वेले अर्को केही इन्सिडेन्ट हुन्थ्यो होला होइन। सो एटलिस्ट मलाई फिजिकल्ली म हार्म छुइनँ, मलाई मेन्टल्ली म त्यति धेरै डिस्टर्ब भइनँ, यो यति छिटो आयो गयो होइन, त्यो त एकदमै छिटो आएर मेरो ग्रह दशा छिटै सकिएर अहिले हेर्नुहोस् त कस्तो राम्रो भइरहेछ, म कति खुसी छु अहिले।
अहिले धेरै कुरा मान्छेहरूले बिर्सी पनि सके।
अहिले त बिर्सी पनि सकेका छन्। अब फर्दर लाइफमा केही डिसिजनहरू लिँदाखेरि पनि कति कुरामा अवेर होइन्छ। यो नभएको थियो भने चाहिँ झन् ठुलो एक्सिडेन्ट हुन्थ्यो जस्तो लाग्छ मलाई लाइफमा।
अब वर्षालाई चाहिँ हामीहरूले कहिले देख्न पाउँछौँ जोडीको रूपमा?
जोडी भन्ने चिज चाहिँ अब माथि यता भगवान्तिर नै हेर्छु म चाहिँ। अब उहाँले जहिले जे गर्नुहुन्छ उहाँकै हातमा छोडिदिएको छ मैले। अहिले चाहिँ भगवान्ले चाहिँ मलाई अब हेर यत्रो पाठ सिकिस् तैँले, अब यसलाई कसरी यो समयलाई कसरी युटिलाइज गर्ने भनेर भनिरहनु भएको छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि अपर्च्युनिटीहरू कुराहरू यति धेरै प्रोजेक्टहरूको कुराहरू आइरहेछ। म अहिले एकदमै मैले सधैँभरि गर्न चाहिरहेको करियरमा प्रोफेसनली गर्न चाहिरहेको कामहरूदेखि लिएर टिमहरूदेखि लिएर सबैसँग म अहिले आएर जोडिराखेको छु भनेपछि यो चिजलाई चाहिँ यसको मैले एकदमै प्रपर युज गर्नुपर्छ, यो अपर्च्युनिटीको, यो समयको, यसलाई चाहिँ मैले वेस्ट हुन दिनुहुन्न। यो समयमा पनि आएर मैले पहिलाकै जस्तो भएँ भने अब चाहिँ त्यसपछि चाहिँ सायद लाइफमा पछि गएर धेरै रिग्रेट हुन्छ भन्ने हिसाबले अहिले एकदमै फोकस काममा र उमा छ।
अहिले माग्ने राजातिर
अहिले त इभन अब मलाई त्यस्तो प्रपोजलहरू त्यस्तो आयो भने पनि म त एटलिस्ट मलाई 5 वर्ष चाहिँ डिस्टर्ब नगर्नु भनेर मैले एकदम राखेको छु सबैलाई।
राख्नु भएको छ।
5 वर्षसम्म 6 वर्षसम्म कसैले कुर्नु भयो भने पनि त्यो राम्रै कुरा हो, होइन भने अब यति खुसी आनन्दको लाइफ बितिरहेछ, किन चाहियो र पार्टनर, के को लागि चाहिन्छ पार्टनर?
त्यो अब यो माग्ने राजा नाम नै यस्तो छ
हजुर हजुर हजुर।
होइन, यसमा चाहिँ तपाईँको क्यारेक्टर कस्तो खालको छ भन्न मिल्छ?
क्यारेक्टर अब अस्ति अलिकति झलक हेरेर धेरैजनाले अब कसैले के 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 भनिरहनु भएको थियो, तर अब यस्तो छ, कुनै पनि एउटा भुइँ मान्छेले देखेको ठुलो सपना, सायद यो मान्छेले सपना देख्न त पाउँछ नि त, जस्तो सपना पनि देख्न पायो, तर त्यो पर्टिकुलर क्यारेक्टरले देखेको असम्भव हुने जस्तो सपना जब सम्भव हुँदै जाँदाखेरि त्यो यात्रामा पनि त सजिलो त छैन।
आउँछ।
त्यो यात्रामा सङ्घर्ष गर्दै अगाडि बढ्दै जाँदाखेरि उसका जीवनमा धेरै उतार चढावहरू आइरहेका हुन्छन्। त्यो क्यारेक्टरलाई चाहिँ एउटा पोजिटिभली ल सपोर्ट गर्ने एउटा क्यारेक्टर हो मेरो क्यारेक्टर। तपाईँहरूले मलाई अब फिल्ममा थ्रु आउट, किनभने यो चलचित्र नै एउटा त्यही क्यारेक्टरको कथाको वरिपरि घुमेको भएर हामीले त यसो सपोर्ट गर्ने क्यारेक्टरहरू हो भने जस्तो अब थ्रु आउट फिल्ममा नदेखिएला होइन, किनभने विषयवस्तुहरू धेरै छन् एउटा चलचित्रमा भए पनि, त्यसमा पोलिटिकलदेखि लिएर फ्यामिलीको फ्रेन्डसिपकोदेखि लिएर हरेक कुराको मिश्रण भएको भएर चाहिँ थ्रु आउट त्यो क्यारेक्टर नहुन सक्छ। तर जता जता उसलाई एकदमै लाइफमा ठुलो सपोर्टहरू चाहिएको छ र उसको ठुलो डिसिजन मेकिङ पोइन्टहरूमा चाहिँ एकदमै स्पेसल पोजिटिभ रोल खेल्ने क्यारेक्टर हो मेरो।
तपाईँ म्युजिक भिडियो पनि हालसालै खेम सेन्चुरीको सँग आइरहेको जस्तो लागेको थियो होइन?
हजुर हजुर,
यो समय चाहिँ कसरी मिलाउनुहुन्छ यो फिल्म र म्युजिक भिडियोतिर?
होइन, म्युजिक भिडियो त मैले लगभग 3 वर्षपछि गरेँ हो, एउटा म्युजिक भिडियो गरेँ हो, एक दिनको काम थियो त्यो होइन।
लामो समयपछि।
लामो समयपछि अब गीत मन पर्यो, टिम मन पर्यो मलाई। शिव विक दाई पहिला पहिला त धेरै म्युजिक भिडियोहरू गरियो, अब त्यतिखेर म्युजिक भिडियोको एउटा छुट्टै थियो चहल पहल। त्यो समयमा शिव दाईसँग काम गरेका मेरा कामहरू चाहिँ मलाई लागेका आफूले गरेका काममध्ये उत्कृष्ट कामहरू हुन्थे होइन। त्यो भइसक्दाखेरि उहाँको पनि अलिकति ग्याप भएर आउनु भएको छ। अनि खेमजी आफैमा यति अब्बल गायक हुनुहुन्छ, यति अब्बल कलाकार हुनुहुन्छ, उहाँसँग पनि जोडिन मन भएको। अनि हाम्रो प्रशस पाण्डे हुनुहुन्छ, जसले चाहिँ भर्खरै भोइस अफ नेपाल जित्नु पनि भएको थियो। उहाँलाई पनि एउटा आफ्नो करियरको सबैभन्दा, उहाँलाई त यो जिन्दगीभर याद हुन्छ नि त, मेरो पहिलो गीतमा उहाँले अभिनय गर्नुभएको थियो भन्ने एक किसिमको त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ ओहो ल गर्नुपर्छ।
हो,
गीत पनि फेरि अत्यन्त मन परेको हो, अनि त्यसले गर्दाखेरि चाहिँ गरियो यो एउटा।
तपाईँको फेसबुक स्टोरीमा देखिरहेको थिएँ मैले होइन?
हजुर हजुर, राम्रो पनि भएको छ, एकदम राम्रो रेस्पोन्स आएको छ त्यसको।
अब यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
हजुरलाई केही भन्न मन लागेको छ भने आफ्ना दर्शकलाई?
हजुर, अहिलेको लागि त अब चलचित्र क्षेत्रको माहौल लगभग एकदमै ट्रान्सपेरेन्ट छ, सबैजनाले देखि नै रहनु भएको छ चलचित्र क्षेत्रमा के के भइरहन्छ त्यो सबै थाहा नै छ। यो सबै हुँदा हुँदै पनि हाम्रो चलचित्र चाहिँ माग्ने राजा चलचित्र भदौ 6 गते रिलिज हुँदैछ। अब यसका अरू सामग्रीहरू पनि चाँडै आउँदैछन्, गीत आइसकेको छ, टिजरमा एकदमै राम्रो रेस्पोन्स आएको थियो। अरू अब ट्रेलर बाँकी छ, अरू गीतहरू रमाइला कन्टेन्टहरू आउन बाँकी छ, त्यसलाई पनि एकचोटि हजुरहरूले हेरिदिनुहोस्। यो सबै हेरिरहँदाखेरि हेरेर ओहो यो चलचित्र हेर्नुपर्छ जस्तो लाग्छ भनेर लाग्छ भने आफ्नो एकदमै महत्त्वपूर्ण समय 2-3 घन्टाको समय भनेको त एउटा चलचित्र हेर्नलाई तपाईँले एक दिनै जस्तो लगभग छुट्याउनु पर्ने हुन्छ कि, सो खर्च त्यति नै छ होइन।
पर्छ
यो सबै चिज वर्थ it, यो चलचित्रको लागि वर्थ it लाग्छ जस्तो लाग्छ भने चाहिँ गएर हेरिदिनुहोस् एकचोटि। र पक्कै यति कन्फिडेन्ट छु कि डिसपोइन्ट चाहिँ हुनु हुँदैन कोही पनि, रमाइलो हुन्छ जस्तो लाग्छ हेरेर बसिन्जेल। सो भदौ 6 गतेको डेट छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चलचित्र लागिसकेपछि उकेराबाट एकदमै खतरा खतरा रिभ्यूहरू आउँछ। उकेराको रिभ्यूहरूको चाहिँ म एकदमै फ्यान पनि हो, अलि धेरै नै विचार गरेर हेरिरहेको हुन्छु।
ए
नकारात्मक कुराहरू चाहिँ कति धेरैजनाले चाहिँ अब त्यो हुँदा हुँदै भइरहेको चिजहरू मात्रै देखाइदिरहेको हुन्छ, तर उहाँहरूले चाहिँ कसैले नदेखेको पाटोहरू पनि एकदमै डिटेल्समा स्टडी गरेर एकदमै डिटेलमा लेखिरहनु भएको हुन्छ। सो मलाई उहाँहरूको हजुरहरूको रिभ्यूहरू चाहिँ हेर्न एकदमै रमाइलो लाग्छ मलाई, किनभने त्यो चिजबाट चाहिँ धेरै कुराहरू सिकिन्छ पनि। एज एन मेकर भोलिको दिनमा मेकरै हुँदै गइरहँदाखेरि पनि टेक्निकल कुराहरू पनि हजुरहरूले कस्तो मजाले समेटेर लेखिदिइरहनु भएको हुन्छ होइन। अनि त्यसलाई चाहिँ अब एउटा डिमोटिभेसनको रूपमा भन्दा पनि आफ्नो एउटा करेक्सनको रूपमा लिएर चाहिँ अगाडि अझै बेटर गर्नलाई जाँदाखेरि हेल्प हुन्छ जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ एकदमै धेरै धन्यवाद।
यस पढ्नुहुन्छ धेरै जसो।
पढ्छु म त डेफिनेटली, एकदमै सबभन्दा फर्स्टमा मुभी रिलिज भएको 2-3 दिनमै आइरहेको हुन्छ रिभ्यूहरू, अनि सबभन्दा फर्स्टमा सर्च गरेर उकेरामा चाहिँ के आएछ भनेर चाहिँ अनि टक्क हेरिरहेको हुन्छु मैले।
हस्, thank you तपाईँको अमूल्य समयको लागि होइन, यहाँ आइदिनु भयो।
हस्, thank you so much. हस्, एकदम रमाइलो भयो।
पक्कै पनि तपाईँले आजको कार्यक्रम हेरेर जस्तो लाग्छ जे लाग्छ तपाईँका प्रतिक्रियाहरू हामीहरूलाई कमेन्ट बक्समा दिन नभुल्नुहोला। अर्को हप्ता हामी यसै गरी एकजना अतिथि लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।